नमस्ते सम्पूर्णमा। आज तपाईहरूलाई एउटा कथा लिएर आएको छु। कथाको शीर्षक रहेको छ सडक बोल्दछ। कथा यसरी सुरु हुन्छ। रातको 12 बजेको थियो। सहर निदाइसकेको थियो। सडकहरू सुनसान थिए, तर त्यो एउटै सडक झिलिमिली बत्तीले सजिएको सिधा र लामो त्यो मात्र जागिरहेको थियो। त्यसलाई लाग्थ्यो उसले हरेक रातको कथा हेर्नुपर्ने ड्युटी पाएको हो। एक दिन ऊ बोल्न थाल्यो, तर मान्छेहरूले उसको आवाज सुन्न सक्दैनथ्यो। सडक भनेको त केवल बाटो हो भन्ने बुझाइले उसको आवाजलाई कहिल्यै ठाउँ नै दिएन। तर एउटा मान्छेले सुने। त्यो थियो एकजना सानो गाउँबाट सहरमा आएको विद्यार्थी। रातको 10 घण्टा पढेपछि ऊ हिँड्थ्यो यही सडकमा। न सपनाको गन्तव्य थियो, न कोही साथी, तर उसलाई लाग्थ्यो यो सडकले उसलाई हेर्छ, उसको थकाइ बुझ्छ र उसलाई बल दिन्छ। एक रात ऊ निकै निराश भएर भन्यो, म कहाँ जाँदैछु भन्ने थाहा छैन। अब बुबाआमा टाढा छन्, पढाइले थिचिरहेको छ, भविष्य धमिलो छ। तिमीलाई लाग्छ म सफल हुन्छु? त्यो रात सडकको बत्तीहरू अझ उज्यालो झैँ देखिए। कसैले केही भनेन, तर उसले महसुस गर्यो। सडकले भनेको थियो, म पनि हरेक रात अँध्यारो छिचोलेर बिहानी कुरिरहेको हुन्छु। तिमी पनि गर, म तिमीसँगै छु। अर्को बिहान ऊ फेरि पढ्न गयो, नयाँ ऊर्जा, नयाँ साहस र साथमा एउटा